हेलो, स्वागत छ फ्यान्टेसी प्रिमियर लिग विथ चोचसमा फेरि पनि। र आज कुरा गर्नेछौँ हामी मेरो गेम विक 18मा मेरो टिम पर्फर्मेन्स कस्तो भएको थियो र मेरो गेम विक 19मा मेरो टिम कस्तो हुनेछ त्यो हेर्नेछौँ। सो मेरो गेम विक 18मा मैले बेन्च बुस्ट चलाउँछु भनेको थिएँ, तर अनफर्चुनेटली मेरो बेन्चमा त्यस्तो राम्रो प्लेयर्स नहुनुको कारणले मैले फ्री हिट चलाएको थिएँ। त फ्री हिट चलाएर मैले 43 पोइन्ट्स मात्रै आयो यो गेम विक 18मा, जहाँ चाहिँ एभरेज पोइन्ट थियो 44 पोइन्ट्स। सो एभरेज पोइन्ट पनि आउनु सकेन। सो योपालिको पर्फर्मेन्स त्यस्तो राम्रो भएन यो गेम विक। सो यो गेम विकमा मेरो टिमको पर्फर्मेन्स त्यस्तो राम्रो थिएन, फेरि पनि रेड एरो आएको छ र मेरो ओभरअल पोइन्ट्स अब 1082 पोइन्ट्स पुगेको छ र मेरो ओभरअल ऱ्याङ्किङ अहिले 444,667 पुगेको छ। सो मेरो टिमले गेम विक 18मा यस प्रकार पर्फर्म गरेको थियो। मेरो गोलकिपरमा थियो लिभरपुलको एलिसन, जसले 3 पोइन्ट मात्रै लिएर आएको थियो। र त्यसपछि थियो डिफेन्समा मेरो भर्जिल भन डाइक लिभरपुलको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। त्यसको बाद थियो म्याथियस न्युनेस म्यान्चेस्टर सिटीको, जसले 4 पोइन्ट लिएर आएको थियो। त्यसपछि थियो मेरो सन्डरल्यान्डको एल्डरेटे, जसले 4 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो मिडफिल्डमा थियो फुलह्यामको विल्सन, जसले 5 पोइन्ट लिएर आएको थियो। त्यसपछि थियो मेरो फोडेन सिटीको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। त्यसको बादमा थियो आर्सनलको डेक्लन राइस, जसले 5 पोइन्ट लिएर आएको थियो। र त्यसको बादमा थियो आर्सनलकै साका, जसले 7 पोइन्ट लिएर आएको थियो। र मेरो फरवर्डमा थियो वेस्ट ह्यामको बोवेन, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र त्यसको बाद थियो ह्यालेन्ड म्यान्चेस्टर सिटीको, जसले 2 पोइन्ट मात्रै लिएर आयो। र क्याप्टेन पनि ह्यालेन्ड माथि थियो, सो 4 पोइन्ट आएको थियो टोटल। सो यो गेम विक सोचेको जस्तो ह्यालेन्डले त्यस्तो पर्फर्म गरेन। सायद म्याक्सिमम् म्यानेजर्सको ह्यालेन्डमै थियो क्याप्टेन। सो योपालि ह्यालेन्डले पनि डिसपोइन्ट गर्यो यो गेम विक। सो मेरो थर्डमा थियो एकिटिके लिभरपुलको, जसले एउटा असिस्ट गरेर 5 पोइन्ट लिएर आएको थियो। र मेरो बेन्चमा थियो बर्नलीको किपर डुब्राभका, जसले सायद यो सिजनको सबसे हाइएस्ट पोइन्ट लिएर आएको थियो योपालि, जसले 11 पोइन्ट लिएर आएको थियो। अनफर्चुनेटली मेरो बेन्चमा थियो। त्यसको बाद थियो क्यालाफियोरी आर्सनलको, जो खेलेन, त्यही भएर 0 पोइन्ट आएको छ। त्यसको पछि थियो मेरो न्यु क्यासलको माइली, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो लास्टमा थियो लिड्स युनाइटेडको गुडमन्सन, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। सो मेरो गेम विक 18मा मेरो टिमले यस प्रकार पर्फर्म गरेको थियो। यो गेम विक 18मा मेरो टिमको पर्फर्मेन्स त्यस्तो राम्रो थिएन, केही छैन, अब गेम विक 19मा फोकस गरौँ। सो मेरो गेम विक 19मा म मेरो लास्ट एउटा चिप बाँचेको छ, जो चाहिँ बेन्च बुस्ट हो, त्यो चलाउने छु यो गेम विकमा। सो मेरो टिम मैले यस प्रकार बनाएको छु गेम विक 19को। सो मेरो गोलकिपरमा छ आर्सनलको डेभिड राया, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा, म्याच टफ हुनेछ। र मेरो डिफेन्समा छ लिभरपुलको फ्रिम्पङ, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित होममा। सो फ्रिम्पङले लास्ट दुईवटा गेम विकमै असिस्ट गरेको छ। सो होपफुली यो गेम विकमा clean sheet plus attacking returns ल्याउनेछ। र मेरो नेक्स्ट डिफेन्डर छ म्यान्चेस्टर सिटीको ओराइली, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित अवेमा। सो त्यसको बाद छ मेरो चेल्सीको डिफेन्डर चालोबा, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित होममा। र मेरो फोर्थ डिफेन्डर छ डिएगो डालोट म्यान्चेस्टर युनाइटेडको, जो चाहिँ खेल्दैछ वुल्फसित होममा। र मेरो मिडफिल्डमा छ न्यु क्यासल युनाइटेडको ब्रुनो गुमारेस, जो चाहिँ खेल्दैछ बर्नलीसित अवेमा। र त्यसको बादमा छ फ्लोरियन विर्ट्ज लिभरपुलको, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित होममा। सो फ्लोरियन विर्ट्जले पनि लास्ट दुईवटा गेम विकमा पर्फर्म राम्रै गरेको छ। सो होपफुली यो गेम विकमा पनि राम्रो गर्नेछ। र मेरो नेक्स्ट मिडफिल्डमा छ फिल फोडेन सिटीको, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित अवेमा। र मेरो फोर्थ मिडफिल्डमा छ म्यान्चेस्टर युनाइटेडको कुना, जो चाहिँ खेल्दैछ वुल्फसित होममा। र मेरो फरवर्डमा छ ब्रेन्टफोर्डको थियागो, जो चाहिँ खेल्दैछ टटनह्याम हटस्परसित होममा।
र मेरो नेक्स्टमा छ अर्लिङ हाल्यान्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित अवेमा। सो योपालि पनि ह्याल्यान्डमाथि नै क्याप्टेन राखेको छु। सो होपफुली ह्याल्यान्डले यो गेम विक राम्रो पर्फर्म गर्नेछ। सो यो गेम विक मैले बेन्च बुस्ट चिप चलाएको छु, किनभने यो लास्ट गेम विकको चिप चलाउने। सो मेरो बेन्चमा छ बर्नलीको गोलकिपर डुब्राभका, जो चाहिँ खेल्दैछ न्यू क्यासल युनाइटेडसित होममा। लास्ट गेम विक राम्रो पर्फर्म गरेको थियो। सो होपफुली यो गेम विक पनि राम्रो गर्नेछ। र नेक्स्टमा छ मेरो जुरियन टिम्बर आर्सनलको, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। टिम्बर पनि नकले गर्दाखेरि इन्जुरी देखाइरहेछ, 75% चान्सेस। होपफुली सायद खेल्छ होला यो गेम विक, किनभने लास्ट गेम विक खेलेको थिएन। सो नेक्स्टमा छ मेरो फुलह्यामको मिडफिल्ड विल्सन, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित अवेमा। र नेक्स्टमा छ मेरो लिड्स युनाइटेडको फरवर्ड क्याल्भर्ट ल्युइन, जो चाहिँ खेल्दैछ लिभरपुलसित अवेमा। सो मेरो गेम विक 19को टिम यस प्रकार बनाएको छु। सो होपफुली मेरो टिमले राम्रो गर्नेछ यो गेम विकमा। So all the best to all the managers. See you in the next video.